अम्बिका पाैडेल हाम्रो चेली हुनुहुन्छ, उहाँ यस विद्यालयको भूगोल विद्यार्थी पनि हुनुहुन्छ। उहाँको कविता।
धन्यवाद। सम्पूर्णमा नमस्कार, साथै मेरो गुरुबुवाहरूमा पनि नमस्कार, आमा दाजुभाइ सम्पूर्णमा नमस्कार। म यही स्कुलमा पढेको छु, त्यही भएर मैले सबैलाई सम्झेको छु। मेरो कविताको शीर्षक छ बिन्ती डाक्टर साहब। डाक्टर साहब, म कमजोरी भएकै हो, मलाई थाहा छ, तर ढलेपछि हस्पिटल ल्याएछन्। अब तपाईँको प्रश्न र त्यसको उत्तर पनि मसँगै छ, मसँग सबै छ, हो मलाई थाहा छ, तर बिहान बेलुका चुलो बल्न छोडेको कति भयो त्यो मलाई मात्रै थाहा छ। म भित्रभित्रै जलिसकेँ, थाहा पाउनुभयो? अरूलाई त के थाहा, आगो बलेको देखिन्थ्यो। म आफैभित्र खरानी भई उडिसकेँ, न त परिवार जोड्न सकेँ, न त जीवन नै मोड्न सकेँ। म यति डुबेछु कि थाहा छैन यो संसारमा को को छ। बिन्ती डाक्टर साहब, यो घवसानबाट उम्किने ठुलो धोको छ। आज म खुलेर भन्छु, धित मरुन्जेल विगतलाई सम्झेर रुन्छु। मेरा लुटेका खुसी, टुटेका सम्बन्ध र बाँकी सपना बिउजाउनेछु। थाहा छैन कसरी म विवश भई यो भुमरीमा पुगेछु। समाजमा एउटा बदनामी कुपुत्र कुलङ्गार चिनिएछु। दिनुहोस् न केही आशा, कि डाक्टर कि भगवान भरोसा। अब त सुध्रिन्छु होला नि है हजुरको पाएमा साथ। बिन्ती डाक्टर साहब, मबाट भुल भएकै हो, मैले मेरा सबै परिवारको मान सम्मान लुटेकै हो। ती मेरा कलिला मुना र तिनकी आमा जुना कहाँ गए होला? यो कुलतको भुमरीमा पिल्सेछु, लौ न मेरो जीवन बर्बादै हो। डाक्टर साहेब, तपाईँ भन्नुहुन्छ नि सबैलाई तागतिलो खाऊ, म त सर्वस्व नै गुमाइसकेँ, अब के खाउँ कहाँ जाउँ? कोही छ केही छ म बाँच्ने आशा र कसैले मलाई दिने घाँस? केही छ म बाँच्ने आश र कसैले मलाई दिने घाँस? तर जे होस् बिन्ती डाक्टर साहब, बचाइदिनुहोस् न एक मुठी सास। तर जे होस् बिन्ती डाक्टर साहब, बचाइदिनुहोस् न मेरो एक मुठी सास। धन्यवाद।